को को हुन् विद्युत महसुल नतिर्ने व्यापारी? विद्युत महसुल उठाउन प्रधानमन्त्री नै बाधक। किन फरमान जारी गर्नुभयो प्रधानमन्त्री ओलीले? सरकार काला व्यापारीको पक्षमा उभिँदा देशको ऋण बढ्दै। 6 जना व्यापारीको 4 अर्ब बक्यौता। काला व्यापारीद्वारा विद्युत महसुल बुझाउन गरिएको अटेरी विशेष द न्यूज रिभ्यु।
नमस्कार, खास न्युजको बहुकोणीय चिरफार गर्ने कार्यक्रम द न्यूज रिभ्यूको आजको अङ्कमा स्वागत छ। म सन्तोष पोखरेल। दर्शकवृन्द, हाम्रो देश नेपालमा करिब एक दर्जन जति यस्ता व्यापारीहरू छन् जसको व्यवसाय नै राज्यलाई घोटाला गराएर सम्पत्ति आर्जन गर्नु हो कि जस्तो देखिन्छ। लामो समयदेखि तिर्न बाँकी विद्युत महसुलको घटना यही प्रवृत्तिको प्रतिनिधि उदाहरण हो। हुन पनि केही उद्योगहरूले 8 अर्ब रुपैयाँ भन्दा बढी विद्युत महसुल तिर्न बाँकी छ, जसमध्ये 6वटा उद्योगको मात्रै करिब 4 अर्ब रुपैयाँ विद्युत महसुल उठ्न बाँकी छ। यो तत्कालको बाँकी होइन, एक दशक अघिदेखिको बाँकी हो। यो 65वटा उद्योगले वर्षौंदेखि महसुल नतिरेको नेपाल विद्युत प्राधिकरणले जनाएको छ। यी 65 मध्ये पनि 6वटा उद्योगहरू यस्ता छन् जसले विद्युत महसुल नतिर्ने घोषणा गरेका छन्। उनीहरूले 3 अर्ब 65 करोड रुपैयाँ महसुल तिर्न बाँकी छ, जसमध्ये जगदम्बा स्टिलले 1 अर्ब 60 करोड रुपैयाँ विद्युत महसुल तिर्न बाँकी छ। जगदम्बा सिन्थेटिक्सले 20 करोड रुपैयाँ तिर्न बाँकी छ। यी दुवै उद्योगहरू एउटै समूहका हुन्, अर्थात् साहिल अग्रवालको शङ्कर ग्रुपका हुन्। यसैगरी रिलायन्स स्पिनिङ मिल्सले 75 करोड 37 लाख रुपैयाँ, घोराई सिमेन्टले 51 करोड रुपैयाँ तिर्न बाँकी छ। अर्घाखाँची सिमेन्टले 44 करोड 86 लाख रुपैयाँ तिर्न बाँकी छ भने हुलास स्टिलले 14 करोड रुपैयाँ महसुल तिर्न बाँकी छ। यी 6वटा उद्योगहरूले विद्युत तिर्न ढिलाइ गरेका मात्रै होइनन्, तिर्दै नतिर्ने घोषणा गरेका छन्। एकातिर महालेखा परीक्षकको हरेक वर्षको प्रतिवेदनले यस्ता उद्योगहरूको महसुल उठाउन नेपाल विद्युत प्राधिकरणलाई ताकेता गरेको गरेै छ। अर्कातिर यी उद्योगीहरूले विद्युत महसुल नतिर्ने घोषणा मात्रै गरेका छैनन्, राजनीतिक दलका नेताको घर दैलोमा पुगेर लबिङ समेत गर्ने गरेका छन्। अचाक्ली नै भएपछि प्राधिकरणले गत असार 25 गते महसुल तिर्न अटेरी गर्ने उद्योगहरूको विद्युत आपूर्ति कटौती गरेको थियो। तर प्रधानमन्त्री नियुक्त हुनसाथ केपी शर्मा ओलीले यी उद्योगहरूको विद्युत आपूर्ति सुचारू गर्न प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङलाई मौखिक आदेश दिनुभयो। तर घिसिङले प्रधानमन्त्री ओलीको मौखिक आदेश अस्वीकार गर्नुभयो। त्यसैले विद्युत महसुल प्रकरणमा यतिबेला दुईवटा प्रश्न उठेका छन्। पहिलो प्रश्न हो, महसुल नतिर्ने उद्योगहरूलाई विद्युत आपूर्ति सुचारू गर्न प्रधानमन्त्री ओलीले किन निर्देशन दिनुभयो? प्रधानमन्त्री ओलीको निर्देशनलाई प्राधिकरणका प्रमुख कुलमान घिसिङले किन अस्वीकार गर्नुभयो? दर्शकवृन्द, आजको द न्यूज रिभ्यूमा प्रस्तुत छ यिनै प्रश्नहरूको सेरोफेरोमा रहेर हाम्रा सहकर्मी बिन्दुकान्त घिमिरेले तयार गरेको टिप्पणी।
को को हुन् विद्युत महसुल नतिर्ने व्यापारी? विद्युत महसुल उठाउन प्रधानमन्त्री नै बाधक। किन फरमान जारी गर्नुभयो प्रधानमन्त्री ओलीले? सरकार काला व्यापारीको पक्षमा उभिँदा देशको ऋण बढ्दै। 6 जना व्यापारीको 4 अर्ब बक्यौता। काला व्यापारीद्वारा विद्युत महसुल बुझाउन गरिएको अटेरी विशेष द न्यूज रिभ्यु।
दर्शकवृन्द, नेपाल विद्युत प्राधिकरणले गत असार 25 गते महसुल नतिर्ने 6वटा उद्योगको विद्युत आपूर्ति कटौती गरेको थियो। त्यसको करिब एक सातापछि प्रधानमन्त्री केपी शर्मा ओलीले महसुल नतिर्ने उद्योगहरूमा विद्युत आपूर्ति सुचारू गर्न प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई मौखिक निर्देशन दिनुभयो। ओलीले गत शुक्रबार यस्तो निर्देशन दिनुभएको हो, तर प्राधिकरणका कार्यकारी निर्देशक घिसिङले प्रधानमन्त्री ओलीको मौखिक निर्देशन स्वीकार गर्नु भएन। घिसिङले प्राधिकरण बोर्डको सहमतिमा लिखित निर्देशन दिन प्रधानमन्त्री ओलीलाई आग्रह गर्नुभयो, तर लिखित निर्देशन दिन प्रधानमन्त्री ओलीले सक्नु भएन। प्राधिकरणले ओली प्रधानमन्त्री नियुक्त हुनुभन्दा केही दिनअघि महसुल तिर्न अटेरी गर्ने विभिन्न 6वटा उद्योगहरूको विद्युत आपूर्ति बन्द गरेको थियो। करिब एक दशकदेखि प्राधिकरणले ती उद्योगहरूसँग करिब 4 अर्ब रुपैयाँ विद्युत महसुल लिन बाँकी छ। ती उद्योगहरूले महसुल नतिर्ने अडान लिएका कारण प्राधिकरणले कानुन अनुसार नै विद्युत आपूर्ति बन्द गरेको हो। त्यसैले प्रधानमन्त्री केपी ओलीले कुन कानुन तथा नियममा टेकेर महसुल तिर्न नमान्ने उद्योगहरूमा विद्युत आपूर्ति फेरि सुचारू गर्न प्राधिकरणलाई निर्देशन दिनुभएको हो भन्ने प्रश्न निकै पेचिलो बनेको छ। प्रधानमन्त्री ओलीले सफा नियतले यस्तो निर्देशन दिनुभएको हो या काला व्यापारीहरूको आर्थिक प्रलोभनमा पर्नु भएको हो भन्ने कुरा खुल्न सकेको छैन। यस विषयमा प्रधानमन्त्रीको कार्यालयले पनि केही बोलेको छैन। तर प्राधिकरणले भने प्रधानमन्त्री ओलीको मौखिक आदेश गैर कानुनी भएको प्रतिक्रिया सार्वजनिक रूपमै दिएको छ। नेपाल विद्युत प्राधिकरण सरकारी स्वामित्वको संस्था हो। सरकारी स्वामित्वको संस्थाले प्रधानमन्त्रीको मौखिक आदेश कानुन सम्मत नभएको प्रतिक्रिया दिनु गम्भीर हो। पदभार ग्रहणको सुरुवातमै प्रधानमन्त्री केपी ओली विवादमा तानिनु भएको छ। बक्यौता तिर्न नमान्ने व्यापारीहरूसँग प्रधानमन्त्री ओलीको व्यक्तिगत साँठगाँठ हुन सक्ने सन्देश जनतामा गएको छ। ओलीको यो निर्देशनलाई लिएर संसदमा कुरा समेत उठेको छ। दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ प्रधानमन्त्रीको ठाडो निर्देशनले उत्पन्न अन्यलताका सन्दर्भमा छोटो चर्चा।
प्राधिकरणले 6 उद्योगमा काटेको बिजुली तत्काल जोड्न प्रधानमन्त्रीको ठाडो निर्देशन बदनियतपूर्ण भएको भन्दै सांसदहरूले प्रतिनिधि सभाको बैठकमा कुरा उठाएका छन्। प्राधिकरणले देशको ढुकुटीमा ल्याउन लागेको 8 अर्ब रुपियाँलाई ठट्टा नसम्झन सांसदहरूले प्रधानमन्त्री ओलीलाई चेतावनी दिएका छन्। प्रधानमन्त्री ओलीले प्राधिकरणलाई दिएको यो मौखिक आदेशको विषयमा प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्रले आइतबार प्रतिनिधि सभाको बैठकमा कुरा उठाएको छ। माओवादी केन्द्रका सांसद माधव सापकोटाले सुशासनमाथि धावा बोलेको आरोप प्रधानमन्त्री ओलीलाई लगाउनु भएको छ। प्रधानमन्त्री ओली जङ्गबहादुर बन्न खोजेको उहाँको आरोप छ। कुनै चलखेल नगरी स्वतन्त्रतापूर्वक राज्यका अङ्गहरूले अध्ययन गरेर दिएका प्रतिवेदनको आधारमा डेडिकेटेड र ट्रङ्क लाइन विद्युत बक्यौता विवाद समाधान गर्नुपर्ने उहाँले बताउनुभयो।
डेडिकेटेड फिडर र ट्रङ्क लाइनको विद्युत महसुलको विवादको विषय सम्पादकीयहरू र अरू सबै न्युजहरूबाट हामी हेरिराखेका छौँ। केही दिन अगाडि सम्माननीय प्रधानमन्त्रीज्यूले विद्युत प्राधिकरणका प्रबन्ध निर्देशकलाई बोलाएर जङ्गबहादुरको शैलीमा आदेश दिनुभयो, विद्युतको लाइन जोडियोस्। मर्निङ सोज the day भनेर एउटा अङ्ग्रेजीमा उखान छ। यो सरकार के चाहन्छ र के उद्देश्यका लागि गठन भएको हो, यसले स्पष्ट पार्दछ। खास गरिकन डेडिकेटेड फिडर र ट्रङ्क लाइनको विवादका सम्बन्धमा 2072 साल साउनदेखि 72 पुससम्मको एउटा अवधिको विवाद छ। अर्को 72 माघदेखि 75 वैशाखसम्मको दोस्रो चरणको विवादको अवधि छ। तेस्रो चरणमा 75 जेठदेखि 77 असारसम्मको गरेर तीनवटा चरणमा यो विषयमा विवाद छ। त्यसमा हाम्रो संसदको सार्वजनिक लेखा समितिले एउटा उपसमिति नै बनाएर प्रतिवेदन तयार पारेको छ र त्यसमा 8वटा बुँदामा निर्देशन र सुझावहरू भनेर दिएको छ। विद्युत नियमन आयोगले समेत यसका बारेमा गम्भीरतापूर्वक अध्ययन गरेको छ र त्यसमा पनि सुझाव र निर्देशनहरू दिएको छ। नेपाल विद्युत प्राधिकरणले पटक पटक विभिन्न प्रकारका उपसमितिहरू निर्माण गरेको छ र त्यसले सुझावहरू पेश गरेको छ। त्यसका आधारमा कमरेड प्रचण्ड नेतृत्वको अघिल्लो सरकारले स्पष्ट निर्देशनका साथ यसलाई हल गर्ने भनेर भनेको छ। तर सोलो डोलो बास्केटमा हालेर एकमुष्ट रूपमा 8 अरब बक्यौता रहेको रकमलाई अहिले कुनै न कुनै चलखेल गरेर जेत दिन खोजेको छ। यो आपत्तिजनक छ। सरकारले सिधै सुशासनलाई धावा बोलेको छ। म एकपटक सम्मानित संसदमा यसका बारेमा गम्भीरतापूर्वक आवाज उठाउन चाहन्छु। म संसदको पूर्वाधार विकास समितिमा छु, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय समेत त्यही विभाग त्यही समितिमा छ र यसका बारेमा हामीले गम्भीरतापूर्वक छलफल गरेर कमरेड प्रचण्ड प्रधानमन्त्री र कमरेड शक्तिबहादुर बस्नेत ऊर्जा मन्त्री हुँदा हाम्रो समितिले समेत यसमा अध्ययन गरिकन राम्रो सुझावहरू दिएको छ। त्यसैले म अहिलेको सरकारलाई गम्भीरतापूर्वक ध्यान आकर्षण गराउन चाहन्छु, कुनै चलखेल नगरिकन स्वतन्त्रतापूर्वक राज्यका युएन्सहरूले अध्ययन गरेर दिएका प्रतिवेदनका आधारमा चल्नका लागि अनुरोध गर्न चाहन्छु।
तर व्यवसायीहरूले महसुल तिर्ने नमान्ने र प्राधिकरणले विद्युत आपूर्ति बन्द गर्ने घटना पहिलो भने होइन। यसअघि पनि यस्ता घटना धेरै पटक दोहोरिएका छन्। विगतमा पनि प्राधिकरणले लाइन काट्ने र प्रधानमन्त्रीको आग्रहपछि लाइन जोडिने घटनाहरू धेरै पटक भएका छन्। यसअघि प्रधानमन्त्री पुष्पकमल दाहालको आग्रहमा प्राधिकरणले पुनः विद्युत आपूर्ति सुचारू गरिदिएका उदाहरणहरू पनि छन्। फरक यति हो कि त्यति बेला प्रधानमन्त्री प्रचण्डको आदेशलाई कार्यान्वयनका लागि प्राधिकरणले कानुनी जटिलता देखेको थिएन, तर यसपटक देखियो। सत्तामा रहँदा एउटा दृष्टिकोण र प्रतिपक्षमा रहँदा आफै अर्कै दृष्टिकोण बनाउने राजनीतिक दलहरूका नेताहरूको चरित्रकै कारण काला व्यापारीहरू उत्साहित भएका हुन्। जनताले 18 घण्टासम्म लोडसेडिङको मार बेहोरिरहेका बेला केही उद्योगीहरूलाई दोब्बर महसुल तिर्ने शर्तमा 24 घण्टा विद्युत उपलब्ध गराइएको थियो। तर त्यो महसुल तिर्न उद्योगीहरूले नमान्दा यो समस्या उत्पन्न भएको हो। को को हुन् विद्युत महसुल नतिर्ने व्यापारी? विद्युत महसुल उठाउन प्रधानमन्त्री नै बाधक। किन फरमान जारी गर्नुभयो प्रधानमन्त्री ओलीले? सरकार काला व्यापारीको पक्षमा उभिँदा देशको ऋण बढ्दै। 6 जना व्यापारीको 4 अर्ब बक्यौता। काला व्यापारीद्वारा विद्युत महसुल बुझाउन गरिएको अटेरी विशेष द न्यूज रिभ्यू।
दर्शकवृन्द, विद्युत आपूर्ति कटौती भएपछि उद्योगहरू बन्द हुनु स्वाभाविकै हो। उद्योग धन्दा बन्द हुनु राम्रो होइन, तर बन्द उद्योग खुलाउनका लागि प्रधानमन्त्री केपी शर्मा ओलीले यस्तो निर्देशन दिनुभएको हो या बक्यौता रकम मिनाहा गर्ने डिजाइनका साथ उहाँले यस्तो निर्देशन दिनुभएको हो भन्ने कुरा अझै स्पष्ट हुन सकेको छैन। किनकि उद्योगीहरूले महसुल मिनाहाका लागि लबिङ गर्दै आएका छन्। राजनीतिक दल तथा तिनका नेताहरूले करोडौं रुपैयाँ चन्दा दिन सक्ने व्यापारीहरूले विद्युत महसुल तिर्न नसक्ने भन्ने प्रश्नै आउँदैन। राजनीतिक दल तथा नेतालाई 1 करोड रुपैयाँ चन्दा दिएर 2 अर्ब रुपैयाँको बिजुली सित्तैमा प्रयोग गर्न पाइन्छ भने किन पछि हट्लान् र व्यापारीहरू? मिडियामा आएको समाचार अनुसार हाल अर्थमन्त्री नियुक्त हुनुभएका विष्णु पौडेल मार्फत काला व्यापारीहरूले विद्युत महसुल मिनाहाका लागि लबिङ गर्दै आएका छन्। उनीहरूले प्रधानमन्त्री नियुक्त भए लगत्तै केपी ओलीलाई भेटेर विद्युत महसुल मिनाहाका लागि कुरा राखेका थिए। त्यसको भोलिपल्ट उनीहरूले अर्थमन्त्री विष्णु पौडेलसँग भेटेर महसुल मिनाहाको लबिङ गरेका थिए। भेटघाटका अवसरमा अर्थमन्त्री पौडेलले बक्यौता मिनाहा गर्ने सङ्केत दिनुभएको थियो। शुक्रबार आएको प्रधानमन्त्री ओलीको निर्देशन त्यसैको उपज हो। अर्थमन्त्री पौडेलको सक्रियतामा शुक्रबार प्रधानमन्त्री केपी ओलीले सिंहदरबार स्थित कार्यालयमा ऊर्जा मन्त्री दीपक खड्का, प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ र उद्योगीहरूलाई बोलाएर छलफल गराउनु भएको थियो। त्यस क्रममा उहाँले लाइन काटिएका 6 उद्योगमा तत्काल विद्युत जोड्न ठाडो मौखिक निर्देशन दिनुभएको हो। प्रधानमन्त्री ओलीको निर्देशन थियो, अध्यक्षज्यू, ऊर्जा मन्त्री, बोर्ड सदस्य, सचिवहरू र तपाईँ कार्यकारी निर्देशक यहीँ हुनुहुन्छ, बाँकी सदस्यहरूलाई बोलाएर आजै निर्णय गराएर उद्योगमा लाइन जोड्नुहोस्। तर कार्यकारी निर्देशक घिसिङले प्राधिकरण सञ्चालक समितिको बैठक राखेर निर्णय गर्नुपर्ने भएकाले आइतबार मात्र यसबारे निर्णय गर्न सकिने बताउनुभयो र उहाँ सिंहदरबारबाट बाहिरिनुभयो। त्यसपछि भने घटनाक्रमले नयाँ मोड लिएको हो। दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ प्रधानमन्त्री केपी ओलीले जारी गरेको फरमानका कारण उत्पन्न नयाँ मोडका सन्दर्भमा छोटो चर्चा।
देशका ठूला उद्योगी व्यवसायीले पचाउन खोजेको 8 अर्ब रुपियाँ भन्दा बढी विद्युत महसुल मिनाहा गराउने नियतका साथ प्रधानमन्त्री एवं नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले जारी गरेको मौखिक फरमान विफल भएको छ। व्यापारीहरूको लबिङपछि प्रधानमन्त्री ओलीले शुक्रबार साँझ उद्योगमा काटिएका बिजुलीको लाइन जोड्न नेपाल विद्युत प्राधिकरणलाई मौखिक फरमान जारी गर्नुभएको थियो। तर प्राधिकरणले सरकारको लिखित निर्देशन र बोर्ड बैठकको निर्णय मागेपछि ओलीको मौखिक आदेश विफल भएको हो। प्रधानमन्त्री ओलीले शुक्रबार दिउँसो भएको ठाडो निर्देशनपछि साँझ 7 बजे सिंहदरबार स्थित ऊर्जा मन्त्रालयमा प्राधिकरणको बोर्ड बैठक बसेको थियो। बैठकमा प्राधिकरणका कार्यकारी निर्देशक घिसिङले सरकारी ढुकुटीमा आउनुपर्ने यति ठूलो रकमका विषयमा मन्त्री परिषद वा ऊर्जा मन्त्रालयको लिखित निर्देशन दिनुपर्ने अडान राख्नुभयो। लिखित निर्देशन नआएसम्म लाइन काटिएका उद्योगमा बिजुली नजोड्ने अडान पनि उहाँले लिनुभयो। जनतालाई लोड सेडिङको मारमा पारेर निश्चित व्यापारीहरूलाई 24 घण्टा बिजुली प्रदान गरिनु आफैमा भ्रष्टाचार थियो। त्यसरी प्रयोग गरिएको बिजुलीको महसुल तिर्न नमान्नु भनेको अर्को ठूलो अपराध थियो। त्यसमाथि पनि देशको ढुकुटीमा आउनुपर्ने अरबौं रुपियाँ रकम मिनाहाका लागि चलखेल हुनु अर्को ठूलो अपराध हो। उद्योगीहरूलाई तिर्न सहज होस् भनेर प्राधिकरणले 28 महिनाको किस्ताको सहुलियत दिने निर्णय समेत गरेको थियो। तर उद्योगीहरूले पैसा नतिर्ने भन्दै अटेर गर्दै आएका छन्। प्राधिकरणले 6 उद्योगमा लाइन काटेपछि उद्योगीले उल्टै बाँकी उद्योगमा आफै लाइन काट्ने निर्णय गर्दै राज्यलाई खुर्क्याउन थालेका छन्। यो प्रकरणमा काङ्ग्रेस र एमाले दुवै पार्टीको मिलीभगत हो कि जस्तो देखिएको छ, किनकि यति बेला ऊर्जा मन्त्रालय नेपाली काङ्ग्रेसका दीपक खड्काले सम्हाल्नु भएको छ। उहाँले खुलेआम भन्नुभएको छ, जरिवाना रकम मिना गर्दा राम्रो हुन्छ। प्रधानमन्त्री ओलीको ठाडो निर्देशन तथा प्राधिकरण बोर्ड बैठकपछि मिडियाकर्मीसँग कुरा गर्दै ऊर्जा मन्त्री खड्काले भन्नुभयो, उद्योगीले बिजुली प्रयोग गरेपछि महसुल तिर्नुपर्छ, तर पेनाल्टी भने लगाउन हुन्न कि भन्ने हो। अब उद्योगहरूमा लाइन जोडेपछि त्यस विषयमा थप छानबिन गराउँछन्। उद्योगीले पैसा तिर्नुपर्ने देखिएमा तिराउनु पर्छ नै। को को हुन् विद्युत महसुल नतिर्ने व्यापारी? विद्युत महसुल उठाउन प्रधानमन्त्री नै बाधक। किन फरमान जारी गर्नुभयो प्रधानमन्त्री ओलीले?
सरकार काला व्यापारीको पक्षमा उभिँदा देशको ऋण बढ्दै। 6 जना व्यापारीको 4 अर्ब बक्यौता। काला व्यापारीद्वारा विद्युत महसुल बुझाउन गरिएको अटेरी विशेष द न्यूज रिभ्यू।
दर्शकवृन्द, नेपाल विद्युत प्राधिकरणले बाराको सिमरामा रहेको जगदम्बा स्टिलको बिजुलीको लाइन काटिदिएको छ। लामो समयदेखि विद्युत महसुल नतिरेका कारण प्राधिकरणले असार 28 गते राति जगदम्बा फलामे छड उद्योगको लाइन काटिदिएको हो। जगदम्बा छड उद्योगले 25% जरिवानासहित 4 अर्ब 60 करोड रुपैयाँ नबुझाएको प्राधिकरणले जनाएको छ। जगदम्बासँगै विद्युत प्राधिकरणले लाइन काटिदिएका उद्योगहरूको सङ्ख्या 6 पुगेको छ। यसअघि प्राधिकरणले 25 असारमा Reliance spinning, Arghakhanchi cement, Ghorahi cement लगायतका उद्योगका लाइन काटेको थियो। रिलायन्स स्पिनिङ मिल्सले 1 अर्ब 94 करोड, घोराई सिमेन्टले 1 अर्ब 36 करोड र अर्घाखाँची सिमेन्टले 1 अर्ब 30 करोड तिर्न बाँकी छ। 72 साल माघ महिनादेखि 75 साल वैशाखसम्म लोड सेडिङ कायम रहेको अवधिको प्रिमियम महसुल नतिरेका उद्योगहरूको लाइन काटिएको प्राधिकरणले जनाएको छ। विद्युत प्राधिकरण सञ्चालक समितिको यही असार 4 गतेको 973औं बैठकले 25% थप दस्तुरसहित बक्यौता तिर्न उद्योगहरूलाई 15 दिनको म्याद दिएको थियो। उद्योगीहरूले 15 दिनको म्याद गुजारेपछि प्राधिकरणले लाइन काट्न सुरु गरेको हो। लाइन काट्ने प्राधिकरणको कदमको उद्योगी व्यवसायीहरूले भने विरोध जनाउँदै आएका छन्। प्राधिकरणले उद्योगीलाई तर्साउने र धम्क्याउने काम सुरु गरेको भन्दै उनीहरूले यदि बिजुलीको लाइन नजोडिदिए सबै उद्योगमा आफै लाइन काट्ने र उद्योग बन्द पार्ने चेतावनी दिएका छन्। दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ उद्योगीहरूले किन विद्युत महसुल तिरेका छैनन्, विद्युत लाइन काट्न प्राधिकरण किन बाध्य भयो भन्ने सन्दर्भमा छोटो चर्चा।
आर्थिक रूपमा चुर्लुम्म डुब्दै गरेको हाम्रो देशलाई थोरै भए पनि आशाको सञ्चार ल्याउने क्षेत्र मुख्यत दुईवटा छन्। ती हुन् जलविद्युत र सिमेन्ट उद्योग। गत आर्थिक वर्ष जलविद्युत र सिमेन्ट निर्यात करिब 15 अर्ब रुपियाँ बराबरको भएको थियो। चालु आर्थिक वर्षमा 15 अर्ब रुपियाँको बिजुली र 5 अर्ब रुपियाँको सिमेन्ट निर्यात भएको थियो। आगामी आर्थिक वर्षमा 25 अर्ब रुपियाँको बिजुली निर्यात हुने नेपाल प्राधिकरणले जनाएको छ। करिब 10 अर्ब रुपियाँको सिमेन्ट निर्यात हुने उद्योगीहरूले जनाएका छन्। यो भनेको नेपालको कुल निर्यातको करिब 14% हो। केही वर्ष अघिसम्म सिमेन्ट र बिजुली आयातमा नेपालले करिब 50 अर्ब रुपियाँ बराबर खर्च गर्ने गरेको थियो। तर अहिले आएर 35 अर्ब रुपियाँ बराबरको बिजुली र सिमेन्ट निर्यात गर्न सक्ने अवस्थामा नेपाल पुग्नु भनेको निकै ठूलो आशाको सञ्चार हो, किनकि यी दुवै वस्तु उत्पादनमा प्रयोग हुने सबै साधन र स्रोत नेपालमै छन्। अवस्था यही रहने हो भने अबको 5 वर्षभित्र वार्षिक करिब 1 खर्ब रुपियाँ बराबरको बिजुली र करिब 50 अर्ब रुपियाँ बराबरको सिमेन्ट निर्यात गर्न सकिने प्रक्षेपण गरिएको छ। निर्यात जन्य वस्तुहरू सीमित मात्रै उत्पादन गर्ने क्षमता रहेको हाम्रो देशका लागि जलविद्युत र सिमेन्ट उद्योगले समृद्धिको ढोका खोल्ने आशा जगाएका छन्। तर दुर्भाग्यवश यति बेला यी दुई क्षेत्र आपसी द्वन्द्वमा फँसेका छन्। अर्बौं रुपियाँ महसुल बुझाउन बाँकी रहेको भन्दै नेपाल विद्युत प्राधिकरणले करिब एक दर्जन उद्योगहरूको विद्युत प्रसारण लाइन काटिदिएको छ। यसमध्ये करिब आधा दर्जन सिमेन्ट उद्योगहरू छन्। बिजुलीको लाइन काटिएपछि सिमेन्ट उद्योग बन्द भएका छन्। उद्योग बन्द भएका कारण सिमेन्ट निर्यातको सम्भावना घट्नु स्वाभाविकै हो। अर्कातिर उत्पादित बिजुली खेर जाने र भारतलाई सस्तो मूल्यमा बेच्नुपर्ने बाध्यता पनि उत्पन्न भएको छ। प्राधिकरण र उद्योगहरूबीचको यो द्वन्द्व तत्काल उत्पन्न भएको होइन, विगत 10 वर्षदेखि सबैले सुन्दै आएको समाचार हो यो। यो समस्या समाधान गर्ने ताकेता विद्युत प्राधिकरण एक्लैले राख्दैन भन्ने सरकारलाई थाहा छ, तर अहिलेसम्म कुनै पनि प्रधानमन्त्रीहरूले समस्या समाधानमा चासो देखाएका छैनन्। सत्तामा रहँदा प्राधिकरणको पक्ष लिने, प्रतिपक्षमा जानासाथ व्यापारीको आवाज बोल्ने गरिएको छ। यदि उद्योगीहरूले उक्त बिजुली प्रयोग गरेका होइनन् भने प्रमाण पेश गर्न सक्नुपर्छ। प्रमाण पेश गरेमा सरकारले मिनाह गरिदिनुपर्छ, होइन भने प्रयोग गरेको बिजुलीको महसुल तिर्नै पर्छ। यस्ता उद्योगीहरूलाई लिलामीमा चढाएर भए पनि सरकारले बक्यौता महसुल असुल गर्ने हिम्मत राख्नुपर्छ। को को हुन् विद्युत महसुल नतिर्ने व्यापारी? विद्युत महसुल उठाउन प्रधानमन्त्री नै बाधक किन फरमान जारी गर्नुभयो प्रधानमन्त्री ओलीले? सरकार काला व्यापारीको पक्षमा उभिँदा देशको ऋण बढ्दै। 6 जना व्यापारीको 4 अर्ब बक्यौता। काला व्यापारीद्वारा विद्युत महसुल बुझाउन गरिएको अटेरी विशेष द न्यूज रिभ्यू।
दर्शकवृन्द, विद्युत महसुल नतिर्न खोजेका व्यापारीहरूलाई केपी ओलीबाट निगाह भएको यो पहिलो पटक होइन। प्राधिकरणले महसुल उठाउन लाइन काटिदिँदा ओलीले यसअघिको कार्यकालमा पनि तत्काल लाइन जोडिदिन भन्दै ठाडो फरमान जारी गर्नुभएको थियो। 5 वर्षअघि 76 मङ्सिरमा प्राधिकरणले अरबौं रुपैयाँ महसुल उठाउन बाँकी रहेको उद्योगमा सूचना निकालेर लाइन काटिदिएको थियो। लाइन काटिए लगत्तै उद्योगी व्यापारीहरू ओलीलाई रिझाउन सिंहदरबार र बालुवाटार धाएका थिए। लगत्तै ओलीले 76 मङ्सिर 24 गते विद्युत महसुल नतिर्ने उद्योगी व्यापारी कहाँ लाइन नकाट्न र काटिएका लाइन जोड्न ठाडो निर्देशन दिनुभएको थियो। ओलीको त्यही निर्देशनबाट गिजोलिएको डेडिकेटेड र ट्रङ्क लाइन महसुल विवाद अहिलेसम्म समाधान हुन नसकेको हो। विद्युत महसुल नतिर्ने नियत राख्नु अपराध हो। विद्युत प्रयोग गरेपछि महसुल तिर्नै पर्छ। यो मामिलामा प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले कति पनि गल्ती गर्नुभएको छैन। यसैगरी विद्युतको अभावमा उद्योग नै बन्द हुने अवस्था आउनु हुन्न। एकातिर अहिलेको बर्खायाममा देशमा खपत हुने भन्दा करिब 1000 मेगावाट बढी विद्युत उत्पादन भइरहेको छ। कौडीको भाउमा भारतलाई बिक्री गर्नु परिरहेको छ। अर्कातिर विद्युत आपूर्ति कटौती हुँदा केही उद्योग बन्द छन्। उद्योग बन्द हुँदा उद्योगीलाई मात्रै नोक्सानी हुने होइन, मजदुर र राज्यलाई पनि नोक्सानी हुन्छ। त्यसैले उद्योग बन्द नहुन् भन्ने प्रधानमन्त्री ओलीको चाहना हो भने यसलाई अन्यथा लिन मिल्दैन। भारतबाट महँगो दरमा बिजुलीलाई सस्तो दरमा उद्योगीलाई बेच्नुपर्ने हिउँदको सिजन पारेर प्राधिकरणले यस्तो कदम चालेको भए राम्रो हुन्थ्यो। प्राधिकरण र महसुल तिर्न अटेरी गर्ने व्यवसाय बीचको समस्याको गाँठो सरकारले नै फुकाउनुपर्छ। यो बक्यौता रकम उठाइदिने जिम्मेवारी सरकारले लिने हो भने समस्याको गाँठो फुक्छ। तर मिनाहा गराउनेपट्टि सरकार लाग्यो भने सडक आन्दोलनद्वारा नै प्रधानमन्त्री ओली अपदस्थ हुने सम्भावना बढ्छ। दर्शकवृन्द, द न्यूज रिभ्यूको आजको प्रसङ्ग यति नै। तपाईँ न्युज नेपाल टेलिभिजनको प्रसारण युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुन्छ। आजको प्रस्तुतिबाट हामी सबैलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।
को को हुन् विद्युत महसुल नतिर्ने व्यापारी? विद्युत महसुल उठाउन प्रधानमन्त्री नै बाधक। किन फरमान जारी गर्नुभयो प्रधानमन्त्री ओलीले? सरकार काला व्यापारीको पक्षमा उभिँदा देशको ऋण बढ्दै। 6 जना व्यापारीको 4 अर्ब बक्यौता। काला व्यापारीद्वारा विद्युत महसुल बुझाउन गरिएको अटेरी विशेष द न्यूज रिभ्यु।